नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी मिथुन लग्नको कुण्डलीमा सूर्य ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा जातकलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा अध्ययन गर्न लागिरहेका छौँ। मिथुन लग्नको कुण्डली भन्ने बित्तिकै हामीले यो कुण्डलीको लग्नेश ग्रह चाहिँ बुध ग्रह हो भनेर जान्नुपर्ने हुन्छ, किनभने यो 3 नम्बरको अङ्क चाहिँ नि मिथुन राशि, मिथुन राशिको स्वामी चाहिँ हामीले बुध ग्रहलाई जान्नुपर्ने हुन्छ। र बुध ग्रह लग्नेश भएको कारणले गर्दा सूर्यको राशि चाहिँ यो कुण्डलीमा कहाँ छ? तृतीय भावमा छ। तृतीय भाव भनेको के हो? पराक्रमको भाव हो, आफूभन्दा मुनिका भाइ बहिनीहरूको भाव पनि हो। व्यक्तिले आफ्नो जीवनमा मेहनत चाहिँ कुन क्षेत्रमा गर्छ, मेहनत गरेर व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ कि सक्दैन, भाइहरूको साथ सपोर्ट जीवनमा प्राप्त हुन्छ कि अथवा भाइहरूको चाहिँ स्थिति कस्तो रहन्छ भन्ने यावत कुराहरू पनि हामीले सूर्य ग्रहकै प्लेसमेन्टको आधारमा चाहिँ हेर्ने गर्दछौँ। तृतीय भावलाई त एक काम त्रिकोण पनि मान्ने गरिन्छ। व्यक्तिको इच्छा र आकांक्षासँग सम्बन्धित कुराहरू पनि हामीले तृतीय भावबाट नै विचार गर्नुपर्ने हुन्छ। विभिन्न कला, साहित्य, खेलकुदको कुराहरू पनि तृतीय भावबाट, व्यक्तिको चाहिँ नि डकुमेन्टेसनको क्रियाकलापहरू, कमिसनसँग सम्बन्धित हरेक क्रियाकलापहरू, कन्भर्सेसनसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापहरू पनि हामीले तृतीय भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा व्यक्तिको कम्युनिकेसन कस्तो हुन्छ, व्यक्तिको कनेक्टिभिटी कस्तो हुन्छ, व्यक्तिले आफ्नो चाहिँ नि भाषा कसरी चाहिँ नि व्यक्त गर्छ, मान्छेको अगाडि चाहिँ एउटा कुनै समूहमा मासमा व्यक्तिले आफ्नो चाहिँ नि कस्तो प्रकारको चाहिँ नि एउटा कन्भर्सेसन दिन्छ, प्रभाव जमाउँछ भन्ने कुराहरू पनि हामीले तृतीय भावबाट हेर्छौँ भने व्यक्तिलाई नेटवर्किङको कामहरू, मार्केटिङ, यात्राका क्रियाकलापहरू पनि हामीले तृतीय भावबाट हेर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा व्यक्तिले श्रेष्ठ पराक्रम गर्न सक्छ कि सक्दैन, व्यक्तिको बाहुबल, तृतीय भाव भनेको हाम्रो चाहिँ नि हातको कुराहरू पनि हामीले तृतीय भावबाट हेर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा व्यक्तिको बाहुबल कति छ भन्ने कुराहरू पनि हामीले तृतीय भावबाट हेर्नुपर्छ। अब नैसर्गिक रूपमा एउटा जेनरल वेमा हेर्नु पर्दाखेरि सूर्य ग्रह के हो? सूर्य ग्रह नैसर्गिक रूपमा आत्माको कारक ग्रह हो। व्यक्तिको जन्मको कारण हामीले सूर्य ग्रहबाट नै जान्नुपर्ने हुन्छ भने व्यक्तिको शरीरमा हड्डीको कारक ग्रह, व्यक्तिको नेत्रको, आँखाको ज्योतिको कारक ग्रह पनि हामीले सूर्य ग्रहलाई मान्छौँ भने व्यक्तिको चाहिँ नि एउटा आत्मबल, कन्फिडेन्स लेभल पनि हामीले सूर्य ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। व्यक्तिले समाजमा मान सम्मान कतिको प्राप्त गर्न सक्छ, व्यक्तिले आफ्नो चाहिँ नि पितासँगको सम्बन्ध कस्तो रहन्छ र व्यक्तिले सरकारी अथवा कुनै पनि एउटा मल्टिनेसनल कम्पनीमा व्यक्तिले त्यस्तो कम्पनीहरूतिर काम गर्न सक्छ कि सक्दैन, व्यक्तिको अथोरिटी कस्तो रहन्छ, व्यक्तिले अरूलाई नेतृत्व गर्न सक्छ कि सक्दैन जस्ता अत्यन्त सूक्ष्म विषयवस्तुहरू पनि हामीले सूर्य ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा सूर्य कमजोर छ, व्यक्तिको आत्मा कमजोर हुने गर्दछ। सूर्य बलवान छ, यस्तो व्यक्तिको आत्मा बलवान हुने गर्दछ। सूर्य ग्रहलाई क्रोधको कारक पनि मान्ने गरिन्छ। सोही कारणले गर्दा सूर्य एउटा क्रूर ग्रह हो, सूर्यलाई पिताको कारक मान्ने गरिन्छ। यस्तो व्यक्ति एउटा पिता बन्न सक्छ कि सक्दैन? पिता भनेको केवल बच्चा जन्माएर मात्रै मान्छे पिता बन्ने गर्दैन, पिता भनेको एउटा लिडर हो। सोही कारणले गर्दा यस्तो व्यक्तिले मासलाई, एउटा सर्कललाई, सोसाइटीलाई लिड गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि कुण्डलीमा सूर्य ग्रहको प्लेसमेन्टबाट हामीले जान्नुपर्ने हुन्छ। यदि सूर्य ग्रह कमजोर छ भने व्यक्तिको आत्मबल अत्यन्त डाउन हुने गर्दछ। व्यक्ति चाहिँ पब्लिक एउटा चाहिँ स्पिकर बन्न सक्दैन, व्यक्तिले मान्छेहरूको अगाडि कुराहरू सेयर गर्न, कुराहरू राख्न नसक्ने स्थितिहरू हुन्छ। व्यक्तिले अनुशासन र डिसिप्लिनको कारक ग्रह पनि सूर्यलाई मान्ने गरिन्छ। त्यसले गर्दा सूर्य ग्रह यदि कमजोर छ भने व्यक्ति डिसिप्लिनमा पनि रहन सक्दैन। यसरी हामीले सूर्य ग्रहलाई विभिन्न तरिकाले एउटा जेनरल वेबाट हेर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा यो सबै कुरा पनि सूर्यले बताउँछ भने व्यक्तिलाई यो कुण्डलीमा तृतीय भाव, व्यक्तिको अफर्टको कुराहरू, सङ्घर्षको कुराहरू, कम्युनिकेसन, कन्भर्सेसन, एउटा डकुमेन्टेसन, प्रेजेन्टेसनसँग सम्बन्धित सम्पूर्ण कला, साहित्य, लेखनसँग सम्बन्धित कुराहरू पनि हामीले तृतीय भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा अब यस्तो ग्रह चाहिँ यदि लग्नमा आएर सूर्य ग्रह गएर बसेको छ भने लग्न के हो? लग्न व्यक्तिको व्यक्तित्व, पर्सनालिटीको कुरा हो, व्यक्तिको रुचिको कुरा हो, व्यक्तिको स्वभावको कुरा हो भने व्यक्तिको होल बडी, शारीरिक अवस्था कस्तो छ भन्ने कुराहरू पनि हामीले लग्नबाट हेर्ने गर्दछौँ। सोही कारणले गर्दा जब तृतीय भावको स्वामी लग्नमा आएर बसो हैन, लग्नसँग सम्बन्ध पनि अत्यन्त राम्रो छ, यस्तो अवस्थामा व्यक्ति अत्यन्त श्रेष्ठ वक्ता बन्ने गर्दछ। व्यक्तिको स्पिकिङ एउटा चाहिँ बाणी चाहिँ एकदमै राम्रो हुने गर्दछ भने यस्तो व्यक्ति कम्युनिकेसन गरिरहन चाहने प्रकारको हुने गर्दछ। यात्राहरू गरिरहन चाहने प्रकारको हुन्छ भने व्यक्ति बाहुबली हुन्छ, आफ्नो हेल्थलाई मेन्टेन गर्ने खालको र चाहिँ मान्छे एउटा पराक्रमको माध्यमबाट पहिचान बनाउने खालको हुन्छ, शक्तिशाली भनेर एउटा पहिचान यस्तो व्यक्तिको रहने गर्दछ। यस्तो व्यक्तिको राइटिङ पनि अत्यन्त राम्रो हुन्छ, साहित्य कलातिर व्यक्ति अत्यन्त रुचि राख्ने हुन्छ भने खेलकुदहरूमा व्यक्ति चाहिँ नि अत्यन्त श्रेष्ठ सफलता प्राप्त गर्ने, आफ्नो पहिचान पनि खेलकुदको माध्यमबाट बनाउने स्थितिहरू पनि बन्ने गर्दछ। लग्न भावमा जब सूर्य गएर बस्छ व्यक्तिको स्वास्थ्यमा पनि त्यसले चाहिँ अत्यन्त एउटा इम्युन पावर बढाइदिने गर्दछ भने रोग प्रतिरोधात्मक क्षमता पनि बढाइदिने गर्दछ। अब सूर्य ग्रह डिग्री वाइज कतिको बलवान छ सोही आधारमा व्यक्तिको चाहिँ यी सम्पूर्ण फलहरू व्यक्तिले प्राप्त गरिरहेको हुन्छ। जब लग्नमा सूर्य आउँछ, सूर्यले सप्तम भावमा दृष्टि दिएर कतै न कतै दाम्पत्य जीवनमा कलह क्लेश अथवा इगो प्रब्लमको कुराहरू एउटा चाहिँ आफ्नो अन्डरमा राख्ने स्वभावको कारणले गर्दा व्यक्तिको दाम्पत्यमा केही न केही समस्या असामञ्जस्यको स्थितिहरू चाहिँ निर्माण हुन सक्छन्। तथापि व्यक्तिलाई चाहिँ नि लग्नमा बसेको सूर्य ग्रहले एउटा निडर खालको र एउटा चाहिँ क्षमतावान बलवान खालको पर्सनालिटीहरू र खेलकुद कलाकारिताको क्षेत्रहरूमा पनि सफलता, सरकारी क्षेत्रहरू गभर्मेन्टबाट पनि यस्तो व्यक्तिलाई सपोर्टको स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि सूर्य ग्रह द्वितीय भावमा गएर बसेको छ, तृतीय भावको मालिक चाहिँ द्वितीय भावमा आएर बस्नु धनको लागि व्यक्तिले पराक्रम गर्ने, पराक्रमबाट धन कमाउने योग बन्ने गर्दछ। बाणीको भावमा जब कन्भर्सेसनको मालिक आएर बस्छ व्यक्ति कम्युनिकेसन अत्यन्त श्रेष्ठ गर्ने हुन्छ। यस्तो व्यक्ति नेटवर्किङ, मार्केटिङ अथवा जुनसुकै काम पनि यात्रा गर्ने खालको कामहरूबाट यस्तो व्यक्तिले पैसा कमाउने स्थितिहरू पनि बन्ने गर्दछ। पराक्रम लगेर घरमा यस्तो व्यक्तिले घरको हरेक जिम्मेवारीहरू वहन गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। कतै न कतै स्पिच केही न केही हाई हुन्छ। सूर्य भनेको एउटा क्रूर ग्रह हो, शासन गर्ने ग्रह हो। सोही कारणले गर्दा यस्तो व्यक्तिको गुणको कारणले गर्दा कतिपय अवस्थामा परिवारमा चाहिँ नि अलिकति मतभेदको स्थितिहरू अथवा चाहिँ अभिमान इगोको कारणले गर्दाखेरि एउटा सेपरेसनको स्थितिहरू पनि बन्न सक्छ। तथापि व्यक्तिलाई एउटा श्रेष्ठ वक्ता, व्यक्तिलाई एउटा श्रेष्ठ चाहिँ सरकारी क्षेत्रहरूबाट व्यक्तिलाई धन आर्जनको स्थितिहरू पनि बन्ने गर्दछ। पढाइ लेखाइको क्षेत्रबाट यस्तो व्यक्तिले धन कमाउने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। परिवारलाई सदैव व्यक्ति परिवारमा जब कनेक्ट हुन्छ व्यक्तिको आत्माले शान्ति प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। किन सूर्य व्यक्तिको आत्मा हो, आत्मा जहाँ बस्छ त्यो चिजसँग जब व्यक्ति कनेक्ट हुन्छ नि तब व्यक्तिलाई अत्यन्त धेरै शान्ति र आनन्द प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि सूर्य तृतीय भावमा गएर बसेको छ, तृतीय भावमा भावेश भावमा गएर बस्दा के हुन्छ, भावको फल चाहिँ बलवान हुने गर्दछ, व्यक्ति एउटा श्रेष्ठ बलवान हुने गर्दछ। अब सूर्य कस्तो प्रकारको बलवान हो, सूर्य के हो, सूर्य नेतृत्व गर्ने व्यक्ति हो। यस्तो व्यक्तिमा नेतृत्व गर्ने क्षमताको बल चाहिँ अत्यन्त धेरै हुने गर्दछ। सोही कारणले गर्दा यस्तो व्यक्ति साहित्य, कलाकारिता, खेलकुदतिर रुचि राख्ने अथवा त्यो क्षेत्रहरूतिरबाट अगाडि बढ्यो भने व्यक्तिले सफलता प्राप्त गर्ने पनि हुन्छ। सोही कारणले गर्दा आफ्नो भाइहरूको साथमा पनि सम्बन्ध चाहिँ राम्रो हुन्छ। यसको आफूभन्दा मुनिको बच्चाहरू भाइ बहिनीहरू छन् भने उनीहरू पनि प्रभावी चाहिँ नि देखिने गर्दछन्, उनीहरू पनि अरूलाई चाहिँ नि डोमिनेट गर्ने खालको उनीहरूको पनि स्वभाव चाहिँ रहने गर्दछ कतिपय अवस्थामा। र चाहिँ नि सूर्य ग्रह तृतीय भावमा गएर बस्दा व्यक्तिलाई हिँडिरहने, घुमिरहने र हिँडेर डुलेर नै व्यक्तिको आत्माले शान्ति प्राप्त गर्ने, बोलिरहने, कम्युनिकेसनमा यस्तो व्यक्तिको प्रभाव धेरै हुन्छ। बोलीबाटै मान्छेलाई चाहिँ आफ्नो चाहिँ नि अन्डरमा राख्ने खालको एउटा श्रेष्ठ शक्ति पनि यस्तो व्यक्तिलाई प्रदान भएको हुन्छ। पराक्रमद्वारा यस्तो व्यक्तिले हरेक सङ्घर्षहरूलाई सामना गर्न सक्ने र जीवनसँग चाहिँ नि एउटा जीवनको चाहिँ नि जुन एउटा लडाइँ छ त्यो लडाइँबाट यस्तो व्यक्ति विजय प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि सूर्य ग्रह चतुर्थ भावमा गएर बसेको छ, पराक्रमको मालिक चतुर्थमा गएर बस्नु भनेको यस्तो व्यक्तिले आफ्नो पराक्रमद्वारा सुखका साधनहरू चाहिँ नि उत्पन्न गराउने गर्दछ, सुखका साधनहरू प्राप्त गर्ने गर्दछ। मानसिक रूपमा कतै न कतै व्यक्तिको चाहिँ नि अलिकति अनकम्फर्टेबल चाहिँ नि मन रहने गर्दछ, मन मेन्टल पिसमा कतै न कतै डिस्टर्बेन्स चाहिँ हुन्छ। किनभने सूर्य ग्रह चाहिँ दशम स्थानमा दिग्बली हुने ग्रह चतुर्थ स्थानमा दिग्बल शून्य पनि हुने गर्दछ। एक त पराक्रम भावको पनि मालिक हो, केही न केही माताको साथमा चाहिँ नि अलिकति प्रब्लमहरू, कन्फ्लिक्टहरू, विवादहरू गरिदिन्छ यस्तो व्यक्तिलाई। माताको स्वास्थ्यमा पनि कतै न कतै प्रब्लम हुने गर्दछ। सोही कारणले गर्दा घरमा पनि सवारी साधनहरू, गाडीहरू चाहिँ बिग्रिने ओर्ने, टुट्ने फुट्ने खालको स्थितिहरू पनि कतिपय अवस्थामा बन्ने गर्दछ। तथापि व्यक्तिलाई चाहिँ केही न केही परिपक्व खालको एउटा घरमा प्रभाव चाहिँ नि दिन्छ, व्यक्तिले घरमा एउटा प्रभाव चाहिँ नि पारिरहेको हुन्छ परिवारमा। यस्तो व्यक्तिको घरको आसपासमा कुनै सरकारी चाहिँ अफिसहरू अथवा केही न केही चाहिँ हामीले देख्न सक्छौँ। किन चतुर्थ भाव भनेको व्यक्तिको जन्म स्थान पनि हो, व्यक्ति जहाँ बस्छ त्यहाँ छेउछाउमा केही सरकारी चाहिँ कार्यालयहरू, अफिसहरू पनि कतिपय अवस्थामा देख्ने गरिन्छ। बुधको राशिमा गएर बसेको, कन्या राशिमा गएर बसेको चाहिँ नि सूर्य ग्रहले व्यक्तिलाई अत्यन्त धेरै इन्टेलिजेन्ट बनाइदिने गर्दछ। यस्तो व्यक्तिलाई हरेक कुराको जानकारी चाहिँ प्राप्त हुने पनि गर्दछ। सोही कारणले गर्दा व्यक्तिको मातामा पनि एउटा चाहिँ नि सूर्य जस्तो एउटा चाहिँ नि गुण विकास गरिदिन्छ। माता केही न केही अलिकति सरकारी चाहिँ नि कामहरू गर्ने खालको अथवा चाहिँ केही न केही माता अरूलाई आदेश दिने खालको आमामा क्षमता चाहिँ अलिक बढी हुने गर्दछ। पिता तुल्य एउटा साहस चाहिँ यस्तो व्यक्तिको मातामा पनि प्राप्त भएको हामीले देख्न सक्छौँ। किन साहसको मालिक आएर माताको भावमा आएर बस्यो भनेपछि माता पनि साहसी हुनुहुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। सोही कारणले गर्दा जब यस्तो व्यक्तिलाई चाहिँ घर परिवारसँग सम्बन्धित अथवा गाडीहरू किनेर विभिन्न लग्जरी र कम्फर्टको कारणले गर्दा व्यक्तिलाई अत्यन्त शान्ति प्राप्त हुने स्थिति पनि बन्ने गर्दछ। चतुर्थ भावमा नैसर्गिक रूपमा चाहिँ 4 नम्बरको अङ्क कालपुरुषको कुण्डलीमा पनि हुने गर्छ। सोही कारणले गर्दा यस्तो अवस्थामा सूर्य ग्रह केही कमजोर भए तापनि यस्तो व्यक्ति चाहिँ पारिवारिक चाहिँ जिम्मेवारीलाई जब वहन गर्दै जान्छ, वहन गर्नुपर्ने कर्तव्य पनि बन्छ र जब वहन गर्दै जान्छ तब यस्तो व्यक्तिलाई मानसिक रूपमा शान्ति प्राप्त हुने, पारिवारिक चाहिँ नि एउटा कनेक्टिभिटीबाटै व्यक्तिलाई शान्ति आनन्दहरू प्राप्त हुने अथवा परिवारमा यस्तो व्यक्तिको मान सम्मान प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। जहाँ यो व्यक्ति बस्छ नि त्यहाँनिर यस्तो व्यक्तिलाई सम्मान चाहिँ प्राप्त भइरहेको हुन्छ, चाहे जुनसुकै ठाउँमा जाओस्, त्यो खालको एउटा श्रेष्ठ प्रभाव पनि सूर्य ग्रहले दिने गर्दछ। अब कुरा गरौँ यदि सूर्य ग्रह चाहिँ नि पञ्चम भावमा नीच राशिमा गएर बसेको छ, यस्तो अवस्थामा चाहिँ सूर्य कमजोर हुने गर्दछ। किन यो भनेको चाहिँ नि तुला राशि हो। तुला राशि शुक्र ग्रहको एक त शत्रु ग्रहको राशि पनि हो, कालपुरुषको कुण्डलीमा सप्तम भावको राशि पनि हो, पश्चिम दिशाको राशि मान्ने गरिन्छ हामीले तुला राशिलाई। सोही कारणले गर्दा सूर्य भनेको पूर्व दिशाको चाहिँ कारक ग्रह, बलवान हुने ग्रह चाहिँ जब पश्चिम दिशामा आएर बस्छ सूर्य नैसर्गिक रूपमा कमजोर हुने गर्दछ। जब नीचको सूर्य हुने गर्दछ तब व्यक्तिमा निर्णय लिने क्षमताहरूमा चाहिँ कमी अथवा क्रोधको मात्रा, अभिमानको मात्राहरू पनि कतिपय अवस्थामा बढाइदिन्छ। व्यक्तिले लग्जरी र कम्फर्टहरू त धेरै चाहना राख्ने हुन्छ, व्यक्ति सोसल हुन पनि चाहन्छ, किनभने यो शुक्र ग्रहको राशि हो, शुक्र भोग विलासको कारक ग्रह पनि हो। व्यक्तिको आत्मा कतै न कतै भोग विलासतिर चाहिँ कनेक्टिभ भइरहेको पनि हुन्छ। तर पनि व्यक्तिलाई यो कुण्डलीमा तृतीय भावको स्वामी सूर्य पञ्चममा आएर बस्नु व्यक्तिको चाहिँ सन्तानको कारणले केही न केही समस्या, सन्तान जन्माउनै अथवा समस्याको स्थितिहरू अथवा सन्तान जन्मे पश्चात पनि सन्तानको चाहिँ उचित खालको चाहिँ नि सन्तानको एउटा गतिविधिहरू अथवा पढाइ लेखाइहरू पनि नहुने स्थितिहरू पनि कतिपय अवस्थामा देखिन्छ। प्रेम सम्बन्ध व्यक्तिको चाहिँ एउटा इगो प्रब्लमको कारणले गर्दा, एउटा डोमिनेसनको कारणले गर्दा प्रेम सम्बन्ध खराब हुने स्थितिहरू बन्ने गर्दछ। व्यक्ति पढाइ लेखाइमा एउटा तेज दिमाग त हुन्छ, तथापि पढाइलाई अगाडि बढाउन चाहिँ यस्तो व्यक्तिले सक्दैन, रेगुलर रूपमा पढाइलाई अगाडि बढाउन चाहिँ सक्दैन। र व्यक्तिको चाहिँ पञ्चम भाव भनेको बुद्धिको भाव हो। बुद्धिको भावमा जब सूर्य ग्रह आएर नीच राशिमा बसेको छ, व्यक्तिको बुद्धि त कतै न कतै प्रकाश त हुन्छ बुद्धिभित्र, तर त्यसको प्रभाव चाहिँ बाहिर व्यक्तिले प्रस्तुत गराउनको लागि नसक्ने स्थितिहरू बन्ने गर्दछ। प्रेम सम्बन्धमा समस्या, व्यक्तिको दिमागमा कतै न कतै चाहिँ एउटा सङ्कोचको स्थितिहरू, सन्देहको स्थितिहरू अथवा दिमागमा चाहिँ हरेक कुराहरू ज्ञान भए तापनि व्यक्तिले बाहिर चाहिँ पस्किन नसक्ने स्थितिहरू, एउटा इगो प्रब्लमहरू, डिसिप्लिनमा चाहिँ कमीको स्थितिहरू, पितासँगको सम्बन्धमा खराबीको स्थितिहरू अथवा व्यक्तिको भाइहरूको साथ सपोर्ट अथवा इन्टरफियरको कारणले गर्दा व्यक्तिको रिलेसनसिपमा समस्याहरू अथवा भाइहरूको कारणले गर्दा व्यक्तिको जीवनमा टेन्सन, यात्राको कारणले व्यक्तिको जीवनमा टेन्सन, यस्तो प्रकारको चाहिँ विभिन्न खालको समस्याहरू, गलासँग घाँटीसँग सम्बन्धित समस्याहरू अथवा व्यक्तिलाई खेलकुदको माध्यमबाट केही न केही तकलिफ अथवा समस्याको स्थितिहरू पनि हामीले देख्न सक्छौँ। अब कुरा गरौँ यदि सूर्य ग्रह चाहिँ छैटौँ भावमा आएर बसिरहेको छ, अब तृतीयको मालिक छैटौँमा आउनु चाहिँ श्रेष्ठ नै मानिन्छ ज्योतिषमा। एक त मित्रको राशिमा आइरहेको छ, शत्रु हन्ता योग बन्ने गर्दछ। सूर्य छैटौँ भावमा गएर एउटा राजा आएर बस्छ। राजाको काम के हो? राजाको काम त प्रजाहरूको रक्षा गर्नु हो। यस्तो व्यक्ति चाहिँ एउटा रक्षा गर्ने खालको पनि हुन्छ, यस्तो व्यक्ति सेवा गर्ने खालको हुन्छ, यस्तो व्यक्ति अन्याय र अत्याचारको लागि लड्ने खालको पनि हुन्छ। शत्रुको भावमा गएर राजा बस्नु भनेको शत्रुलाई दण्ड दिने प्रकृतिको पनि हुन्छ। शत्रु यस्ता व्यक्तिहरूसँग टिक्न चाहिँ सक्दैनन्। सोही कारणले गर्दा व्यक्तिलाई रोगसँग लड्ने क्षमता पनि दिन्छ सूर्य ग्रहले, प्रतिस्पर्धाबाट विजय पनि गराइदिन्छ र व्यक्तिलाई चाहिँ विभिन्न गभर्मेन्ट जबको योग पनि बनाइदिन्छ। छैटौँ भावमा गएर बसेको सूर्य ग्रहले व्यक्तिले सरकारी चाहिँ कुनै न कुनै मेडिकल अथवा ब्याङ्कहरूतिर यस्तोतिर पनि व्यक्तिले जब गरिरहेको स्थितिहरू पनि देख्ने गरिन्छ। तथापि व्यक्तिको भाइहरूसँगको सम्बन्धमा चाहिँ खराबी बनाइदिन्छ यसले, त्यति धेरै राम्रो सपोर्टहरू समर्थनहरू चाहिँ प्राप्त हुँदैन सम्बन्धमा र अर्को कुरा व्यक्तिको गलासँग सम्बन्धित समस्याहरू पनि दिन सक्छ। व्यक्तिलाई चाहिँ टाउको दुख्ने समस्याहरू, हड्डीहरूमा समस्याहरू, आत्मविश्वासमा कमीको स्थितिहरू पनि हामीले छैटौँ भावमा गएर बसेको सूर्य ग्रहद्वारा देख्न सक्छौँ। किन सूर्य नैसर्गिक रूपमा आँखाको कारक, हड्डीको कारक, आत्मविश्वासको कारक हो। छैटौँ भाव भनेको रोग हो भने चाहिँ यस्ता यस्ता चिजहरूबाट व्यक्तिलाई रोग प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। जबको लागि, सेवाको लागि व्यक्तिको आत्मा चाहिँ सेवा गरेर प्रसन्न हुने खालको स्थितिहरू बन्ने गर्दछ। जति सेवा गर्यो, जति सरकारी क्षेत्रहरूमा एउटा पब्लिकली व्यक्तिले जब सेवा गर्दै जान्छ, यस्तो व्यक्तिको आत्माले शान्ति प्राप्त गर्दै जाने स्थितिहरू बन्ने गर्दछ। रोग, ऋण र शत्रुको लागि पनि यो एकदमै राम्रो स्थिति मान्ने गरिन्छ। व्यक्तिले शत्रुभन्दा यो रोगसँग लड्ने क्षमताहरू पनि दिने गर्दछ। यस्तो व्यक्तिले खासै औषधि खाने खालको योगहरू बन्दैन, किनभने सूर्य भनेको एउटा चाहिँ राजा हो, राजाले कसैले पनि भनेको खासै मान्दैन। अब कुरा गरौँ यदि चाहिँ सूर्य ग्रह सप्तम भावमा गएर बसेको छ, पराक्रमको मालिक सप्तम भावमा गएर बस्नु त्यति धेरै राम्रो चाहिँ मानिँदैन। व्यक्तिको दाम्पत्यमा केही न केही सङ्घर्षहरू बन्ने गर्दछ। सङ्घर्षशील व्यक्ति यस्तो व्यक्तिको पार्टनर पनि बन्न सक्छ कतिपय अवस्थामा। सरकारी व्यक्तिहरूसँग अथवा कुनै न कुनै चाहिँ नि एउटा श्रेष्ठ प्रोफेसन गर्ने खालको पार्टनर पनि यस्तो व्यक्तिको पर्न सक्छ, अथवा यस्तो व्यक्तिको पार्टनर चाहिँ डोमिनेट गर्ने खालको पनि पर्न सक्छ। किन यो सप्तम भाव हो, सप्तम भावमा गएर जब सूर्य बस्छ, यहाँ बसेको सूर्य ग्रहले चाहिँ श्रीमतीमा त्यो गुणहरू विकास गरिदिने गर्दछ। त्यही कारणले गर्दा कि त यो व्यक्तिले रिस धेरै गर्ने हुन्छ, कि त यसको व्यक्तिले पार्टनरले चाहिँ उसलाई अलिक बढी रिस गर्ने हुन्छ। सोही कारणले गर्दा दाम्पत्यमा विवादहरू, पार्टनरसिपको काम गर्दा पनि व्यक्तिको त्यति धेरै चाहिँ पार्टनरसिपको काम अगाडि बढ्दैन, किनभने व्यक्ति चाहिँ सूर्य भनेको राजा हो। राजाले कसैसँग पार्टनर गर्ने पनि उसले चाहिँ मन पराउँदैन, किन राजा भनेको एउटै मात्रै हुन्छ एउटा देशमा। सोही कारणले गर्दा जब चाहिँ यहाँनिर दुईटा राजा पार्टनरसिपको काममा दुईटा व्यक्ति चाहिँ जब एकै ठाउँमा समान रूपमा समान चाहिँ पदमा जब बसिन्छ तब चाहिँ यस्तो अवस्थामा सूर्य ग्रहले त्यसलाई सहन सक्दैन। सोही कारणले गर्दा व्यक्तिलाई पार्टनरसिपमा समस्याको बरु आफै बिजनेस गरेर अगाडि बढ्न चाहिँ श्रेष्ठ स्थिति मान्ने गरिन्छ। व्यक्तिले पराक्रम गर्छ, बिजनेसको लागि राम्रो, दाम्पत्यको लागि केही न केही हानिकारक स्थितिहरू बन्ने गर्दछ। यदि सूर्य अझै पीडित छ भने व्यक्तिको चाहिँ पराक्रमको कारणले आफ्नो रिसहरू देखाउने, झगडाहरू गर्ने स्थितिहरू पनि कतिपय अवस्थामा देख्ने गरिन्छ। तृतीय भाव भनेको कन्भर्सेसन, कम्युनिकेसनको चाहिँ नि भाव मान्ने गरिन्छ। सोही कारणले गर्दा यस्तो व्यक्तिलाई यदि व्यक्तिले कम्युनिकेसनमा मेन्टेन गर्यो भने कम्युनिकेसनको माध्यमबाट व्यक्तिले आफ्नो चाहिँ नि दाम्पत्य जीवनलाई ब्यालेन्स गर्न सक्ने स्थितिहरू बन्ने गर्दछ। यात्राहरूको टुर एन्ड ट्राभल चाहिँ यस्तो व्यक्तिको चाहिँ नि म्यारिड लाइफमा सपोर्ट गर्ने स्थितिहरू बन्ने गर्दछ। सोही कारणले गर्दा यदि दाम्पत्यमा केही प्रब्लमहरू आइरहेको छ भने यस्तो व्यक्तिले केही न केही ट्राभलहरू गर्ने खालको स्थितिहरू, इगोलाई केही न केही एउटा चाहिँ अभिमानलाई ब्यालेन्स गरेर अगाडि बढ्न चाहिँ अत्यन्त श्रेष्ठ स्थितिहरू मान्ने गरिन्छ। तृतीय भावको मालिक चाहिँ एउटा कम्युनिकेसन अथवा विभिन्न डकुमेन्टेसनको कारक भएको कारणले गर्दा यस्तो व्यक्तिको पार्टनरमा यो सम्पूर्ण गुणहरू पनि कतिपय अवस्थामा विकास गरेको देख्न सकिन्छ। अब कुरा गरौँ यदि सूर्य ग्रह अष्टम भावमा गएर बसेको छ, व्यक्तिलाई चाहिँ यसले अत्यन्त समस्या दिने गर्दछ। व्यक्तिले पराक्रम गरेर सफलता प्राप्त गर्न सक्दैन। व्यक्तिको चाहिँ कुनै न कुनै चाहिँ आत्मविश्वासमा कमीको स्थितिहरू, हड्डीसँग सम्बन्धित, आँखासँग सम्बन्धित अथवा पिताको सुख व्यक्तिले प्राप्त गर्न कठिनाइको स्थितिहरू बन्ने गर्दछ। आफूभन्दा मुनिका भाइहरूसँगको सम्बन्धमा केही खराबी दिन्छ भने व्यक्तिले मेहनत त गर्छ, मेहनत त केही न केही गर्छ, तर व्यक्तिले बाहिर चाहिँ देखिने गरी मेहनत गर्दैन अथवा बाहिर मेहनत जति गरे पनि त्यसको फल चाहिँ व्यक्तिले प्राप्त गर्न सक्दैन। तर यस्तो व्यक्ति यदि रिसर्चतिर लाग्यो भने यस्तो व्यक्तिले रिसर्चको माध्यमबाट केही न केही सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। यो कामनाको भाव पनि हो। कामनाको भावको मालिक अष्टममा जानु भनेको व्यक्ति चाहिँ नि रिसर्चसँग, अध्यात्मसँग कतै न कतै कनेक्टेड भएर अगाडि बढिरहेको स्थितिहरू पनि मान्ने गरिन्छ। जब तन्त्रमा जान्छ, जब साधनामा यस्तो व्यक्ति जान्छ अथवा गुप्त रहस्यहरूतिर यस्तो व्यक्ति जब छिर्छ तब यस्तो व्यक्तिलाई आत्मालाई कतै न कतै शान्ति मिल्ने स्थितिहरू बन्ने गर्दछ। किन सूर्य भनेको आत्मा हो र अष्टम भाव भनेको खोज हो, रिसर्च हो, तनाव हो। व्यक्ति तनावभित्रबाट तनावलाई क्रस गरेर मात्रै यस्तो व्यक्तिले जीवनमा शान्ति प्राप्त गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तनावबाट मुक्त हुँदै बिस्तारै बिस्तारै यस्तो व्यक्तिले समस्याहरूबाट मुक्त हुँदै हुँदै यस्तो व्यक्तिले बिस्तारै शान्ति प्राप्त गर्छ। तर जीवनमा केही समय यस्तो व्यक्तिलाई समस्याको स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि सूर्य ग्रह नवम भावमा गएर बसिरहेको छ, भाग्यको भावमा, धर्मको भावमा र पिताको भावमा गएर बस्नु यो त अत्यन्त श्रेष्ठ मानिन्छ। तथापि पराक्रमको मालिक यहाँ गएर शनिको राशिमा गएर बस्नु यसले चाहिँ केही न केही अलिक त्यति धेरै राम्रो चाहिँ मानिँदैन।
सोही कारणले गर्दा व्यक्तिको पितासँग चाहिँ अलि नजम्ने अथवा टाढै बस्नुपर्ने स्थितिहरू पनि बन्न सक्छ। यस्तो अवस्थामा जब पराक्रमको मालिक चाहिँ नवम भावमा गएर बस्छ, धार्मिक खालको कतिपय अवस्थामा यदि सूर्य शुभ ग्रहको दृष्टिहरू छ भने यस्तो व्यक्तिले धार्मिक यात्राहरू गर्ने अथवा यस्तो व्यक्तिको चाहिँ आकाङ्क्षाहरू, यो भनेको आकाङ्क्षाको काम त्रिकोणको मालिक हो, त्यसले गर्दा व्यक्तिको धार्मिक कुराहरूमा जब जान्छ नि यस्तो व्यक्तिले जब धर्म गर्छ व्यक्तिको आत्माले कति शान्ति हुन्छ। एक दिन मन्दिर गयो भने, एउटा धार्मिक टुर गयो भने यस्तो व्यक्तिलाई एकदमै आत्माले शान्ति प्राप्त गरिरहेको हुन्छ भने यस्तो व्यक्तिले कतै न कतै गुरुको सेवाको माध्यमबाट अथवा चाहिँ यस्तो व्यक्तिले उच्च शिक्षा पनि प्राप्त गर्न सक्छ। आफ्नो सङ्घर्षले यस्तो व्यक्तिले उच्च शिक्षा चाहिँ नि सफल गराउन सक्ने स्थितिहरू बन्ने गर्दछ। सूर्य ग्रहले व्यक्तिले सङ्घर्षले धर्म कर्म अथवा भाग्यको फल पनि यो व्यक्तिले मेहनतको माध्यमबाट प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। किन तृतीय भाव भनेको मेहनतको भाव हो। सोही कारणले गर्दा व्यक्तिको मेहनतलाई कतै न कतै भाग्यले साथ दिने एउटा संयोग पनि बन्ने गर्दछ। सोही कारणले गर्दा व्यक्तिले आफ्नो मेहनतको कारणले धेरै कुराहरू जीवनमा एउटा शान्ति प्राप्त गर्ने, मान सम्मानहरू प्राप्त गर्ने। सूर्य मान सम्मानको कारक ग्रह पनि हो, पिताको कारक ग्रह पनि हो। सोही कारणले गर्दा यस्तो व्यक्तिले पिताको सपोर्टले अथवा भाग्यको सपोर्टले पनि एउटा चाहिँ आफूले गरेको सङ्घर्षको फल प्राप्त गर्ने स्थितिहरूमा चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि सूर्य ग्रह दशम भावमा गएर बसेको छ, बृहस्पतिको साइनमा राशिमा गएर बसेको छ भने व्यक्तिले एउटा गभर्मेन्ट जबको योग पनि बन्ने गर्दछ। मित्र राशिमा जब पराक्रम भावको मालिक गएर बस्नु, यस्तो व्यक्तिले आफ्नो पराक्रम कहाँ लगाउँछ त भन्दा आफ्नो कर्म गर्ने ठाउँमा व्यक्ति पराक्रमले कर्म गर्ने प्रकारको हुन्छ। दिग्बली पनि मान्ने गरिन्छ दशम भावमा सूर्य ग्रहलाई। सोही कारणले गर्दा यस्तो व्यक्ति अरूलाई चाहिँ आफ्नो पछाडि राखेर अरूलाई चाहिँ ह्यान्डल गरेर लिड गरेर अगाडि बढ्ने खालको नेतृत्व क्षमता अत्यन्त राम्रो पनि बन्ने गर्दछ। सोही कारणले गर्दा यस्तो व्यक्ति विभिन्न ठुल्ठुला कम्पनीहरूतिर काम गर्ने अथवा जुन कम्पनीमा काम गर्छ नि व्यक्ति उच्च पदको भएर प्रशंसनीय तरिकाले त्यो क्षेत्रमा काम गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो व्यक्ति आफ्नो बोसले चाहिँ नि सदैव यस्तो व्यक्तिलाई सोधबुझ गर्ने स्थितिहरू बन्ने गर्दछ। किनभने सूर्य भनेको राजा हो, जब कहाँ गएर बस्छ, प्रोफेसनमा गएर बस्छ भने चाहिँ प्रोफेसनको क्षेत्रमा यो व्यक्तिले राज गर्ने स्थितिहरू बन्ने गर्दछ, मान सम्मान प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। यदि व्यक्तिले करियरमा जान्छ भने यस्तो व्यक्तिलाई श्रेष्ठ चाहिँ नि मान सम्मानहरू पनि प्राप्त भइरहेको हुन्छ र व्यक्तिको आत्माले पनि शान्ति प्राप्त गरिरहेको हुन्छ। र यहाँनिर बसेको सूर्य ग्रहले व्यक्तिलाई चाहिँ नि सरकारी जबहरूतिर अथवा ठुल्ठुलो कम्पनीहरूतिर यस्तो व्यक्तिले जब गर्ने खालको योग पनि बनाइदिएको हुन्छ। यदि चाहना गर्यो भने यस्तो व्यक्तिले यस्तो प्रकारको जब पनि प्राप्त गर्न सकिरहेको हुन्छ। अब यदि चाहिँ नि सूर्य ग्रह चाहिँ कतै न कतै एकादश भावमा गएर बसेको छ भने त्रिसठ आएको मालिक त्रिसठ आयमा गएर बस्नु राम्रो मानिन्छ। यस्तो व्यक्तिको चाहिँ नि पराक्रमको कारणले जीवनमा चाहिँ नि सफलता प्राप्त गर्ने, आय आम्दानी प्राप्त गर्ने सरकारी क्षेत्रहरूबाट अथवा सूर्य ग्रहको कारणले गर्दाखेरि व्यक्तिलाई विभिन्न प्रकारको चाहिँ नि कम्पनीहरूबाट पनि लाभ प्राप्त हुने स्थितिहरू, पिताको सहयोग प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। व्यक्तिको आत्मविश्वास पनि बढेर जान्छ र यस्तो व्यक्तिले अलिक यस्तो प्रकारको सर्कलमा चाहिँ नि रहन्छ। यस्तो व्यक्ति जहाँनिर केही न केही श्रेष्ठ व्यक्तिहरू, अलिकति जानकार व्यक्तिहरू, इन्टेलिजेन्ट व्यक्तिहरूसँग चाहिँ सम्बन्धहरू बनाउने खालको एउटा शक्ति अथवा स्वभाव पनि यस्तो व्यक्तिको रहने गर्दछ। आय आम्दानीको लागि पनि यसले राम्रो दिन्छ, व्यक्ति पराक्रमी पनि हुने गर्दछ, पराक्रमको वृद्धि पनि यस्तो व्यक्तिको हुने गर्दछ, कम्युनिकेसन पनि एकदमै राम्रो हुने गर्दछ यस्तो व्यक्तिको, अथवा आफ्नो भाइहरूको बहिनीहरूको सपोर्ट पनि यस्तो व्यक्तिको प्राप्त हुने खालको स्थितिहरू बन्ने गर्दछ। एकादश भावमा गएर सूर्य ग्रह बस्नु चाहिँ उच्चको भएर पनि बसिरहेको छ। सोही कारणले गर्दा व्यक्तिलाई मान सम्मानको चाहिँ नि प्राप्ति हुने गर्दछ, पदोन्नतिको स्थितिहरू बन्ने गर्दछ। कलाको क्षेत्रहरूमा, खेलकुदको क्षेत्रहरूमा पनि व्यक्तिलाई सफलता प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो व्यक्तिको ह्यान्डराइटिङहरू पनि अत्यन्त राम्रो हुने गर्दछ। अब कुरा गरौँ यदि सूर्य ग्रह व्ययको भावमा गएर बसेको छ, यस्तो अवस्थामा केही न केही खराब मान्ने गरिन्छ। पराक्रमको व्यय, मेहनत धेरै गर्नुपर्ने हुन्छ जीवनमा, व्यक्तिले सफलता कमै प्राप्त गरिरहेको हुन्छ। द्वादश भावमा सूर्य ग्रहलाई नैसर्गिक रूपमा पनि कमजोर मान्ने गरिन्छ। व्ययको भावमा जब आत्मा गएर बस्छ, यस्तो व्यक्तिको आत्मा चाहिँ कमजोर हुने गर्दछ, आत्मविश्वासमा कमी हुने गर्दछ। सोही कारणले गर्दा यस्तो व्यक्तिले योग साधना अथवा दान भनिन्छ द्वादश भावलाई। यस्तो व्यक्तिले चाहिँ नि कतिपय कुराहरूमा डोनेसनको माध्यमबाट अथवा सेवाहरू गरेर यस्तो व्यक्तिको आत्माले शान्ति प्राप्त गर्ने, योग साधना मेडिटेसन जस्ता क्रियाकलापहरू यस्तो व्यक्तिले यदि गर्छ भने व्यक्तिको आत्माले शान्ति प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको भाइको सुखहरू पनि प्राप्त नहुने, स्थिति पनि बन्ने गर्दछ भने व्यक्तिलाई कतै न कतै चाहिँ कम्युनिकेसनमा प्रब्लमहरू, कम्युनिकेसनको कारणले गर्दा समस्याको स्थितिहरू पनि बन्ने गर्दछ। नैसर्गिक रूपमा पिताको कारक सूर्य भएको कारणले गर्दा पिताको स्वास्थ्यमा समस्या अथवा पिताको सुख व्यक्तिले प्राप्त गर्न नसक्ने स्थितिहरू, आँखा सम्बन्धी समस्या अथवा टाउको दुख्ने समस्या पनि यस्तो व्यक्तिलाई देख्न सकिन्छ, किनभने सूर्यले यहाँ बसेर रोगको भावमा पनि दृष्टि दिइरहेको छ। सोही कारणले गर्दा हड्डीसँग सम्बन्धित समस्याहरू, आत्मविश्वासमा कमीहरू र व्यक्तिलाई चाहिँ नेत्र आँखाहरूसँग सम्बन्धित समस्याहरू पनि यस्तो अवस्थामा देख्न सकिन्छ। खर्च गर्ने कुराहरूमा पनि यस्तो व्यक्ति चाहिँ नडराउने हुन्छ, बढी खर्चालु स्वभाव पनि कतिपय अवस्थामा दिन्छ। किन राजा हो, राजा व्ययको भावमा गएर बसिसकेपछि के हुन्छ, व्यय गर्ने कुराहरूमा पनि यस्तो व्यक्ति सदैव अगाडि हुन्छ, म दिन्छु म तिर्छु बिल भन्ने खालको एउटा स्वभाव पनि यस्तो अवस्थामा व्यक्तिको देखाइदिन्छ। भने व्यक्तिलाई कतिपय अवस्थामा निन्द्रालाई पनि डिस्टर्बेन्स गरिरहेको हुन्छ। सूर्य ग्रह द्वादश भावमा गएर व्यक्तिको कपाल झर्ने समस्याहरू पनि, कपाल चाँडै फुल्ने समस्याहरू पनि यस्तो अवस्थामा चाहिँ व्यक्तिको देख्न सकिन्छ। गलासँग सम्बन्धित केही समस्याहरू, व्यक्तिको मेहनत बढी र त्यसको चाहिँ आम्दानी कमीको स्थितिहरू पनि कतिपय अवस्थामा देखिन्छ भने तृतीय भावसँग सम्बन्धित फलको चाहिँ कमीको स्थितिहरू बन्ने गर्दछ। आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामीले मिथुन लग्नको कुण्डलीमा सूर्य ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ, व्यक्तिले पराक्रम त गर्छ तर पराक्रम गरेर व्यक्तिले चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ कि अथवा व्यक्तिको पराक्रमले व्यक्तिलाई चाहिँ केही न केही कम सफलता दिन्छ भन्ने कुराहरू आजको बसाइबाट हामीले अध्ययन गऱ्यौँ। यदि हजुरलाई आजको जानकारी उचित लाग्यो भने, मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला र केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा पक्कै पनि प्रतिक्रिया दिनुहोला। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।